ए राज भाइ।
राजा साहबले दुध खान त पक्कै खाँचो नहोला, गाई पाल्ने झन्झट किन गर्दै हुनुहुन्छ?
छोरी मान्छेले यस्तो कुरा गरेको राम्रो मान्दैनन् हाम्रो समाजले।
हामी त यस्तै हो, भन्दिने आफ्नो समाजले।
ए, अगाडि नजानु, अगाडि नजानु।
यहाँ फ्यानहरू त्यहाँ छन् कि, आउनु त।
त्यो गाडीमै छ।
अनि किन नबोला?
खोइ।
सब निस्किनु लाग्यो।
निस्किनु त भित्रै नगर्ने कि बाहिरै गर्ने कि?
स्टोरी खिच न तिमी, यो मेरो फोटो होइन।
के गरे? मेरो बाइक त ढुट्टो भयो होला। यहीँबाट खिच अब लास्ट। यहीँबाट खिच अब हामी नियर खान्छ हुँदैन। अब गाडीबाट टाउकोबाट निकाल्छ है। टाढो हुने यहीँ आउने, यहीँ आउने।
आदरणीय दर्शकवृन्द, चलचित्र सम्हालिन्छ कहिले मन आज देशैभर हाउसफुल छ र काठमाडौँका अधिकांश हल बिहानैबाट हाउसफुलमा चलिरहेका छन् र लामो समयपछि कबड्डी 4 पछि नेपाली फिल्ममा फेरि इनिसियल रूपमा दर्शक फर्किनु भएको छ र यो यति बेला हामी BSR हलमा छौँ। भर्खर मात्र चलचित्र सम्हालिन्छ कहिले मन हेरेर फर्किनु भएका दर्शकहरूको यो एउटा ठुलो भिड यहाँ छ। पूजासँग, आकाशसँग, त्यस्तै गरी सोनमसँग तस्बिर खिचाउनका लागि दर्शकको यो भिड देखिएको छ र सम्हालिन्छ कहिले मनले हामीले हलवालाहरूसँग कुराकानी गर्दा पनि कबड्डी 4 पछि दर्शक फर्किएको भनेर उहाँहरूले भन्नुभएको छ र यो खालको क्राउड, यो खालको फ्लो देखिएको भनेर बताउनु भएको छ र सम्हालिन्छ कहिले मनले नेपाली सिनेमामा फेरि एकपटक एउटा खुसी फर्काएको छ। त्यसको लागि हामीले सुदर्शन थापाको टिम, पूजा शर्मा, आकाश श्रेष्ठ, सोनम तोप्देन र एबी प्रोडक्सनलाई धन्यवाद दिनुपर्छ। र अब
सम्हालिन्छ कहिले मात्र सकिएको छ र सिनेमाको कलाकार, निर्देशक, निर्माता सब
माथि जा, माथि जा।
हेलो हेलो ओके, नायिका पूजा शर्मा हुनुहुन्छ, एकचोटि ताली बजाइदिनुहोस् पूजाजीको लागि। त्यस्तै गरी नायक आकाश श्रेष्ठ पनि यहाँ हामीसँग हुनुहुन्छ। आकाश एकदम ताली बजाइदिनु होला। BSR एकदम हाउसफुल छ र नवनायक तपाईँहरूले एकदमै मन पराउनु भयो फिल्ममा पक्कै पनि सोनम तोप्देन, ताली बजाइदिनु होला। त्यस्तै गरी सिनेमाका निर्देशक सुदर्शन हुनुहुन्छ, सुदर्शनजीलाई पनि म यहाँ बोलाउन चाहन्छु। र सिनेमा कस्तो लाग्यो तपाईँहरूलाई? को को रुनुभयो फिल्मको अन्तिममा? उताबाट आयो अब भएको छ र लामो समयपछि नेपाली सिनेमाले फेरि दर्शक पाएको छ। तपाईँहरू हलसम्म आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र पूजाजीलाई हामी यहाँ दर्शकहरूलाई धन्यवाद दिनको लागि हामी आएका हौँ। पूजाजीलाई आग्रह गर्न चाहन्छु।
सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि फिल्म कस्तो लाग्यो? धेरै राम्रो, thank you so much. यसरी नै माया दिनुहोला, यसरी नै नेपाली फिल्मलाई साथ दिनुहोला। जहिले पनि मलाई मेरो फिल्म आउँदा होस् या अरूको सबैको फिल्मलाई साथ दिनुहोला भन्न चाहन्छु। Thank you so much.
तपाईँहरूले एकदमै मन पराएका नायक आकाश श्रेष्ठ। फिल्म हेरिसकेपछि पक्कै पनि आकाशको माया लाग्यो तपाईँहरूलाई।
Thank you everyone. उपस्थित हुनुभएको छ, निकै नै खुसी लागेको छ। आफ्नै मेरो घर पनि नजिकै हो, यहाँबाट नजिकै हो र तपाईँहरू पनि यही क्षेत्रमा मुभी हेर्नु भएको छ, एकदम खुसी लाग्यो। र कस्तो लाग्यो तपाईँहरूलाई मुभी? हो, यसरी नै नेपाली फिल्ममा माया गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। र फेरि पनि हामी यस्तै राम्रो राम्रो मुभीहरू फेरि गर्नेछौँ र तपाईँहरूलाई फेरि इन्टरटेन गर्नेछौँ। Thank you so much everyone.
Okay, अब हेलो हेलो, तपाईँहरूलाई तिम्रो घरको वरिपरि पोलको गीत गाएर मन जितिसक्नु भएको र अहिले अभिनय मन जित्नुभएका नायक पौडेललाई म यहाँ बोलाउन चाहन्छु। सोनमजी।
सबैजनालाई नमस्ते। कस्तो लाग्यो मेरो फर्स्ट डेब्युट मुभीको मेरो performance? Thank you so much हजुरहरूले यति धेरै माया दिनुभएकोमा र म प्रमिस गर्छु कि म अझै धेरै मेहनत गरेर हजुर फेरि आउनेछु र एकदमै राम्रो काम गर्छु। Thank you so much for supporting. Thank you so much.
Okay, thank you very much. एकदमै धेरै माया गरिदिनु भयो। अब हामी यहाँबाट छुट्टिन्छौँ, यसरी माया दिनु होला।
फेरि पनि भेट्छौँ, फेरि पनि
हस्, thank you, thank you.
हामी बाहिर बस्नु।